हात भाँचिएको सँगै पीडा त अर्को उहाँको घर राम्रो गतिलो घर छैन, उहाँलाई लाउन खान धेरै गाह्रो छ। उहाँले सही ठाउँमा सदुपयोग गर्नुहोला होइन। यो पैसा लापरवाही रक्सी खाइदिने अनि
नै।
औषधि खाने प्रयास गर्नु होला।
यताउता गरिदिने त नगरिदिनु होला, हो कि होइन?
तपाईँ मान्छे सुन्दैछ
अब तपाईँलाई सकभर हामी त उपचार यति राम्रै गरौँला भनेर आएको, अब तपाईँले मान्नु भएन, ल सहयोग दिइदिनु, अब दिइदिनु होला।
राम्रै गरौँला भन्ने थियो। उहाँ मान्नै भएन, अब गर्ने के त। यसमा चाहिँ 34,205 छ र यसलाई चाहिँ पैसा राम्रै काममा लगाउनु होला। जसले चाहिँ आफ्नो चिया खर्च, खाजा खर्च खाना छोडेर तपाईँलाई सहयोग गर्नुभएको छ।
दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। यो मुहार तपाईँले चिनिसक्नु भएको होला। हाम्रै बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 जुन 28 घरमा बुवा आमाको अवस्था नाजुक भएपछि एउटा मैले पीडादायक एउटा भिडियो बनाएको थिएँ, सहयोगको अपिल पनि गरेको थिएँ। हेर्नुहोस् त, जुन बुवाको हात भाँचिएको थियो, बुवा आमाबाट जन्मेका सन्तान भने थिएनन्, एउटा एकदम नाजुक अवस्थामा एउटा कटेरो बनाएर